समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। खेलले दिएको खुसी न नेपालको राजनीतिले दियो न राजनैतिक खेलाडीहरूले दिए। 12 वर्षपछि खोलो फर्किन्छ भन्निन्छ, तर 12 बुँदे समझदारीबाट पनि नेपालको खुसी फर्किएन। बरु 10 वर्षमै खेलाडीहरूले खुसी फर्काए, इतिहास फर्काए। 10 वर्षपछि नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपमा प्रवेश गरेको छ। योभन्दा शानदार, जबरजस्त र जिन्दाबादवाला मोमेन्ट अरू के हुन सक्छ? न राज्यको लगानी, न सरकारको चासो, न कुनै सुविधा सम्पन्न पूर्वाधार, तैपनि खेलाडीको आफ्नै ताकत र मेहनतले हामीलाई विश्वकपको यात्रासम्म पुर्याएको छ। अब पनि प्रधानमन्त्रीले खेलमा मेरो पनि लगानी छ भनेर घोक्रो नसुकाए हुन्छ। सबैभन्दा लज्जा शरमको विषय त प्रधानमन्त्रीले घोषणा गरेको पुरस्कार राशि समेत दिएनन्। उनलाई त बधाई दिने हक पनि सम्भव त छैन। नत्र आज नेपालले जित्दै गर्दा दुई शब्द बधाई दिँदा पनि सामाजिक सञ्जालभर गाली बर्सिँदैन थियो। उनको फुट्या कौडी लगानी नभएकै कारण आज खेल प्रेमीहरूले गाली वर्षाएका हुन्। खेलमा न ओली, न देउबा, न माधव, न रवि, न कवि अहिलेसम्म कसैको योगदान देखिँदैन। सिर्फ नेपालले जित्यो भने फेसबुकमा बधाई दिने भन्दा उनीहरू अरू योगदान गरेका छैनन्। आज पनि धेरै नेताहरूले यसै गरी काफो कटाए, तर नेपालको खेल साँच्चीकै हेर्न लायक थियो। दर्शकहरूको बाक्लो समर्थनका बीच बललाई बबालसँग फाल्न सक्ने खासियत भएका सोमपाल कामीहरूले विपक्षीहरूलाई धुलो चटाए। ब्याट पट्किँदासम्म बल लगाएर पिट्न सक्ने आसिफ शेखहरूले मैदानमा धुलो उडाए। साँच्चीकै आज नेपालको क्षेत्रफलभन्दा बढी चौडा छाती भएको छ। सुरुमा हेरौँ रिपोर्ट। नेपाली क्रिकेट टोलीका लागि आज फेरि एकपटक भन्नै पर्ने भएको छ, एउटा मन कतिपटक जित्छौ। विस्फोटक ब्याटिङ र विपक्षीको कन्सिरीको राउमा बलको हावा चल्ने गरी गरेको प्रहारले आज सारा नेपालीको दिल भारतीय फिल्मका खलनायक अमरीश पुरीको डायलग जस्तै दिल गार्डन गार्डन होगा भएको छ। बुढापाका भन्ने गर्थे 12 वर्षमा खोला पनि फर्किन्छ, तर नेपाली क्रिकेटले 10 वर्षमै खुसी फर्काएको छ। अर्थात् 10 वर्षपछि फेरि विश्वकप खेल्ने अवसर पाएको छ। नेपालीको वीरता नै मैदानमा देखाउने ताकत हो। चीनमा चमत्कार गरेर फर्किएको टोलीले घरेलु मैदानमा झन् के छोड्थ्यो र शुक्रबार युएईलाई धुलो चटाएरै छोड्यो। बललाई बबाल फाल्न सक्ने सोमपाल कामी जस्ता उम्दा खेलाडी अनि ब्याट पट्क्युन्जेल नरनको बल लगाएर पिट्न सक्ने आसिफ शेखहरू जस्ता खेलाडी नेपालका सम्भावना मात्रै नभएर मैदानका लागि भरपर्दो योद्धा हुन्, जसले अन्तिम क्षणसम्म पनि भरोसा जगाइरहन्छन्।
हजुर, हामी सम्पूर्ण नेपालीहरू खुसीले गदगद छौँ। नहुनु पनि कसरी, मन्टी देशमा आएपछि त चमत्कार नै भयो। म सलाम गर्न चाहन्छु नेपाली राष्ट्रिय क्रिकेट टिमलाई, खेलाडीलाई।
We are facing so many problems. दिनदिनै केही न केही दुखीको कुराहरू छ जुन हामीले सहिराख्नु परेको छ। तर क्रिकेट यस्तो एउटा महत्त्वपूर्ण खेल भइसकेको छ जसले गर्दाखेरि चाहिँ हामीलाई सर्टेन मोमेन्ट्समा चाहिँ खुसी बनाइरहेको छ र नेपाली हुनमा गर्व गरिरहेको छ कि।
शुक्रबार काठमाडौँको मुलपानी मैदानमा संयुक्त अरब इमिरेट्स युएईलाई 8 विकेटले हराउँदै नेपाल सन् 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा छनौट भएको हो। यसअघि नेपालले सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। मुलपानी मैदानमा युएईले दिएको 135 रनको लक्ष्य पछ्याउने क्रममा नेपालका आसिफ शेखले सर्वाधिक 63 रन बनाए। त्यस्तै कप्तान रोहित पौडेलले 35, गुलसन झाले 22 र कुशल भुर्तेलले 11 रन जोडे।
बिहानैको फ्लाइटमा आइयो बुटवलदेखि, एकदमै राम्रो लाग्यो यो गेम। एकदम भनौँ न म्याच्योर्ड इनिङ खेले जुन गुलसन झा, आसिफ शेख र रोहित पौडेलले, त्यो एकदमै सराहनीय थियो।
हाम्रो नेपालको नामै रोसन भएको, नेपाली क्रिकेटले जगतमा नै नाम रोसन भइरहेको छ। त्यहाँ माथि झन् आफू एउटा प्रत्यक्षदर्शी भएर ग्राउन्डमा आएर हेर्दा रमाइलो त छुट्टै पाउनुहुन्छ कि।
आज हाम्रो लागि जित्नै पर्ने बाध्यता थियो, हामीले त्यो जित्न सफल भयौँ, त्यो एकदम खुसी लाग्यो।
पछि पनि इम्प्रुभमेन्ट अझै हुँदै जान्छ, टेक्निकहरू सिक्दै जान्छ, नयाँ नयाँ स्किलहरू सिक्दै जान्छ र राम्रो फर्ममा देखाएर पक्कै पनि फेरि त्यहाँबाट सिलेक्सन भएर टप 8मा पुग्छ भन्ने लाग्छ मलाई।
उनले 50 बलमा 2 छक्का र 6 चौकाको मद्दतले अजबी 63 रन बनाए। त्यसअघि उनले केवल 39 बलमा 1 छक्का र 6 चौकाको मद्दतले अर्धशतक पुरा गरेका थिए।
होइन, वर्ल्ड कप एउटा सबको ड्रिम हुन्छ। जब क्रिकेट हामी खेल्न स्टार्ट गर्छौँ स्कुल लेभलदेखि नै एउटा ड्रिम हुन्छ कि नेपाललाई, आफ्नो कन्ट्रीलाई वर्ल्डको अगाडि गएर चिनाउने र त्यो लेभलमा गएर पर्फर्म गर्ने सबको ड्रिम हुन्छ। सो एउटा ड्रिम कम ट्रु मोमेन्ट हो हाम्रो लागि।
तेस्रो नम्बरका ब्याट्सम्यान गुलसन झाले 22 रनको योगदान गरे। उनले 24 बलमा 3 चौका हिर्काएका थिए। त्यसअघि अर्का ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले भने 8 बलमा 2 चौकाको मद्दतले 11 रन बनाउँदै पेभिलियन फर्किएका थिए। कप्तान रोहित पौडेलले 21 बलमा 1 छक्का र 3 चौकाको मद्दतले अजबेद 35 रन बनाए। पहिले ब्याटिङ गरेको युएईलाई मध्यम स्कोरमा रोक्न नेपालका कुशल मल्लले महत्त्वपूर्ण 3 विकेट लिए। 3 ओभर बलिङ गरेका उनले 11 रन खर्चेर 3 विकेट लिएका थिए। त्यस्तै सन्दीप लामिछानेले 2, सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट लिए।
कहीँ न कहीँ जहिले पनि क्रिकेट खेल्दाखेरि हाम्रो गोल या मेरो सपना चाहिँ यही थियो कि नेपाललाई राम्रो ठाउँमा चाहिँ रिप्रेजेन्ट गरौँ। अब वर्ल्ड कप गइरहेको छ, एकदमै खुसी लागिरहेको छ र हामी खेल्न मात्रै होइन, हामीले जित्न पनि गइरहेको छौँ।
नेपाल र ओमन छनौट भएपछि सन् 2024मा हुने T20 विश्वकप खेल्ने 18 टोली छनौट भइसकेका छन्। आइसिसी मेन्स T20 विश्वकप 2024मा कुल 20 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा वेस्ट इन्डिज र अमेरिका आयोजकका रूपमा छन् र सिधै छनौट पनि भएका छन्। सन् 2022को T20 विश्वकपमा शीर्ष 8मा रहेका Australia, England, Bharat, Netherland, New Zealand, Pakistan, दक्षिण अफ्रिका र श्रीलङ्का सिधै छनौट भइसकेका छन्। T20 विश्वकपपछि वरीयतामा माथि रहेको आधारमा बङ्गलादेश र अफगानिस्तानले पनि स्थान सुरक्षित गरेका छन्।
मुख्य कुरा त नेपाल सरकारले हैन यो क्रिकेट मैदानहरूलाई अझै पनि व्यवस्थित गर्न सकेको छैन, दुःख लाग्दो कुरो छ।
नेपालको जितमा खुसी सार्दै प्रधानमन्त्रीदेखि राजनैतिक दलका नेतृत्वसम्मले हतार हतार बधाई र शुभकामना दिएका छन्। प्रधानमन्त्री तिनै पात्र हुन् जसले सस्तो लोकप्रियताका लागि क्रिकेट खेलाडीलाई पुरस्कार दिने घोषणा गरेका थिए, जुन अहिलेसम्म पनि नपाएपछि सरकारबाटै खेलाडीमाथि प्र्याङ भएको छ। खेलाडीलाई हात्ती आयो हात्ती आयो फुस्सा बनाएका प्रधानमन्त्रीले हतार हतारमा बधाई दिएपछि सामाजिक सञ्जालभर उनीमाथि गालीको वर्षा भइरहेको छ। यसपटक पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरस्कार राशि घोषणा गरिहाल्छन् कि भन्ने डर थियो। धन्न अहिलेसम्म यो दुखद खबर सुन्न परेको छैन। बरु प्रधानमन्त्री पुत्रीले हुँदै नभएको लाइट जडान सम्पन्न भयो भन्दै भ्रममा पारिन्। एकजना प्रचण्डका सांसदले त माओवादीको सरकार बढेदेखि क्रिकेटमा निरन्तर जितिँदै आइएको छ नि भन्न समेत भ्याए। यिनीहरूका हरकतले लाज पनि लजाएर कुलेलाम ठोकिसक्यो। खैर, नेपाली क्रिकेटले पछिल्लो समय दिएको खुसी असामान्य छ, यसको कसैसँग तुलनै हुन सक्दैन। नेपालको चन्द्र सूर्य अङ्कित झन्डा र राष्ट्रिय गान एकपटक फेरि विश्वमा गुन्जिने भएको छ। यति बेला नेपालको शिर सगरमाथाभन्दा उच्चो भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आफ्नै शक्तिले अटसमटस भएर घमण्डले चुरचुर हुने 10 टाउके रावण भगवान रामचन्द्रको बाणले मारिए। लङ्कामा उनको शक्ति र सामर्थ्य स्वर्ग जाने सिँढी बनाउने सम्मको थियो भनिन्छ। उनका पुत्र मेघनाथ र भाइ कुम्भकर्णले भगवानलाई नै आफ्नो वशमा पारेर लङ्का डुलाउँथे। तर यत्तिका शक्ति र सामर्थ्य भएका रावण अन्तत अयोध्याका राजा दशरथ पुत्र रामको हातबाट मारिए। अर्थात् राम सत्कर्ममा थिए, रावण कुकर्मको बाटोमा थिए। अहिले ठिक रिगल पनि यही उदाहरणको पात्र हुन्। कुकर्ममा लागेर अपराधको साम्राज्य खडा गरेका रिगल अन्तत भारतीको साहससँग ढलेका छन्। उनले गुन्डागर्दी गरेर खडा गरेको उनको हावाको महल सर्वोच्चले फेरि ढालिदिएको छ। एकछिनका लागि हिजो दानापानी बाँडेका उनका आउरे बाउरेले रिगलको जति नै जय जयकार गरे पनि पक्राउ पर्दा बखत बडो हताश, डर र तनावका बीच लिटिक्क एक्लै थिए। उनैलाई अबिर जात्रा गर्नेहरू कुन दुलोमा पसे अहिले। तसर्थ जवानीमा जोस देखाएर खुडा खेलाउने डनहरू पनि आफूभन्दा ठुलो आइलागेपछि कति डराउँछन् भन्ने बिहिबारको दृश्यमा देखिन्छ। पुनः रिगल पक्राउ परेसँगै चेतनको हत्या कसरी भएको थियो भन्ने चासो सुरु भएको छ।
रिगलले होटलमा बसेर बनाएको त्यो गोप्य योजना देखाउँदैछौँ, हेरौँ रिपोर्टमा।
युगराज ढकाल उर्फ रिगल दिनदहाडै मान्छे छप्काउने चल्ता पूर्जा गुण्डा नाइके। यिनका लागि खुँडा र खुकुरी केटाकेटीले गुलेली खेलाए जस्तै हो। यिनै रिगलले चेतन मानन्धरलाई दिनदहाडै बीच सडकमा खुँडा हानेर छप्काउँदा बुनेको योजना देखाउँदैछौँ। सहरमा साम्राज्य विस्तार गरेर गुण्डाराज चलाएका डनहरूको अरण खटनको भाषा कस्तो हुन्छ अनुमान गर्नुभएको छ? अक्सर गुण्डाराज चलाएका सुकुल गुण्डाहरू आफ्ना अगौटे पछौटेलाई केटा भनेर सम्बोधन गर्छन् अनि आफ्नो अन्नदातालाई ती केटा भनाउँदाहरू भगवान सम्झिन्छन्। चेतन मानन्धरलाई सक्न रिगलले बुनेको योजना बुझ्न 8 वर्ष अगाडि अर्थात् 2072 सालमा फर्कनुपर्छ। नेपालगञ्जमा एक छत्र असुली धन्दा चलाइरहेका रिगललाई चेतन मानन्धर बाधक भएपछि उनले एकाएक चेतनलाई सक्ने योजना बुन्छन्। त्यसका लागि रिगलले नवराज खत्री, छविलाल बस्नेत, प्रेम ध्वज खत्री, मोहनलाल खड्का लगायतको समूहलाई खोज्छन्। जति बेला नाम उच्चारण गरिएका यी व्यक्तिहरू कोहलपुर बस्ने पूर्णबहादुर डाँगीलाई कर्तव्य गरी मारे पश्चात लुकी छिपी बस्दै आएका थिए। रिगलको सम्पर्कमा पुगेको यो समूहले पहिला नै रिगल ढकाल र सोहन ढकाललाई चिनेको र निजहरूले लगाएको ठेक्काको काममा भने बमोजिम मानिसलाई धम्क्याउने कुट्ने काम गर्ने गर्थे। अर्थात् यिनीहरू रिगलले दिने रोटीकै टुक्रा खाएर बाँचेका थिए। मान्छे कुट्ने र धम्क्याउने गरे बापत रिगलले बगली गरम पारिदिएपछि यो समूह भारतको विभिन्न सहरमा गएर लुकी छिपी बस्थ्यो, जुन कुरा सर्वोच्चको आदेशमा समेत सिलसिलेवार उल्लेख गरिएको छ। यही सिलसिला चल्दै गर्दा एक दिन रिगल र सोहन सिंहले उक्त समूहलाई जरुरी काम छ, नेपालगञ्ज आउनु, तिमीहरूलाई आफ्नै नाममा होटल इन्द्रेणी बुक गरिदिन्छु भने। त्यसपछि प्रशान्त गौतम भन्ने प्रेमध्वज खत्री, विशाल बस्नेत भन्ने छविलाल बस्नेत, मोहनलाल खड्का र केशव रोकाय 2072 साल असार 20 गते नेपालगञ्ज I hotel इन्द्रेणीको कोठा नम्बर 104 मा बसे। उनीहरूको बन्दोबस्ती होटलमै गरेपछि रिगल 2-3 दिनसम्म त्यहाँ गएनन्। उनको धन्दाको सेटिङ अर्का व्यक्ति सोहन सिंह र दिपेन्द्र मल्लले सम्हालेका थिए। उनीहरूकै भाषामा केटाहरू बसेको कोठामा 5 दिनपछि अर्थात् असार 25 गते सोहन र दिपेन्द्रले बिहान र दिउँसो गरी 4वटा धारिलो खुँडा ल्याई होटलमा राखे। खुँडा राखेको भोलिपल्ट असार 26 गते रिगल होटलको कोठामा केटाहरू भेट्न पुगे। त्यसपछि रिगलले भने, ल केटा हो, तिमीहरूलाई म भोलि एउटा फोटो देखाउँछु, त्यो व्यक्तिलाई सिद्ध्याउने हो। मौका मिल्नासाथ तिमीहरूलाई लिन सोहन पठाउँछु। त्यति भनेर रिगल निस्कन्छन्। त्यसको भोलिपल्ट असार 27 गते फेरि रिगल, सोहन सिंह र हरिबोलीलाई साथै लिएर होटलमा पुग्छन् र फोटो देखाउँदै भन्छन्, चेतन मानन्धर भन्ने यही हो, यसैलाई सिद्ध्याउने हो। 27 गते उनीहरूले चेतनलाई चिनेपछि त्यसको भोलिपल्ट 28 गते दिउँसो सोहन ढकालले केटा हो, अब जाउँ, रिगल दाईले बोलाउनु भएको छ भन्छन्। त्यसपछि होटलमा बसेका केटाहरू धारिलो खुँडा बोकेर ज्योति सिमताली होटल नजिकैको चिया पसलमा पुग्छन्। गुन्डाहरूको ग्याङ भेला भएपछि रिगलसहित अन्यले हातमा खुँडा लिएर नजिकै रहेको चेतन मानन्धरको समूहलाई दौडिँदै घेरा हाल्छ। त्यही बीचमा केही व्यक्ति भाग्छन्, चेतन मानन्धर समेत भाग्न खोज्छन्, तर दुर्भाग्य रिगल ग्याङको घेराबन्दी छिचोल्न सक्दैनन्। त्यसपछि केटाहरूले चेतनलाई लछार पछार गर्दै रिगलको अगाडि पुर्याउँछन्। त्यति नै बेला रिगलले अगाडि ज्यानको भिख माग्दै गरेका चेतनलाई आफ्नो साथमा ल्याएको धारिलो हतियार खुँडाले छप्काउँछन्। उनको टाउकोमा ताकेर खुँडा हान्छन्, तर चेतनले आफ्नो दायाँ हातले छेक्दा उनको कुइनाको जोर्नी काटिन्छ। यो बाँके जिल्ला अदालत र उच्च अदालतमा घटनामा संलग्न भएका सहअभियुक्त नवराज खत्रीले दिएको बयान हो। यही बयानलाई अहिले सर्वोच्चले पनि पुनः जेल चलानको मुख्य आधारका रूपमा प्रस्तुत गरेको छ। यो बयानले पनि रिगल योजनाकार मात्रै नभएर आफैले खुँडा हानेर ज्यान लिने हत्यारा हुन् भन्ने तथ्य स्थापित गरेको छ। तर उनले पटक पटक आफैले हानेर मारेको भन्ने आरोपलाई अस्वीकार गर्दै आएका थिए। कतिसम्म भने पछिल्लो पटक कैद मिनाहा पाएर छुटेपछि दिएका अन्तर्वार्तामा समेत उनले आफू घटनास्थलमै नभएको जिकिर गर्दै आएका थिए।
जब यो 2072 साल असार 28 गतेको घटना हो, यो घटनामा पनि म संलग्नता नरहँदा रहँदै मलाई यही टिमले एउटा जाल फालेर या एउटा केही संरचना रचेर मलाई फसाइएको हो कि।
आफ्नो गन्दा धन्दामा अर्कोले टाङ अडायो भनेर खुँडा हान्ने रिगललाई सरकार र राष्ट्रपति मिलेर चोख्याउन खोजे पनि कानुनले छुट दिएको छैन। यता रिगलको अजिङ्गर शैलीबाट डर त्रासमा बाँचिरहेको चेतन मानन्धरको परिवारले अहिले सर्वोच्चको फैसलासँगै राहतको श्वास फेरेको छ। चेतन मानन्धरकी पत्नी भारतीले बिहिबार आदेश आउने बित्तिकै सर्वोच्चको ढोकामा ढलेर ढोक गरेकी थिइन्। शुक्रबार समेत उनले पत्रकार सम्मेलन नै गरी न्यायको अनुभूति व्यक्त गरेकी छन्।
एउटा पीडित मान्छे आफू आएर जबसम्म आफ्नो आवाज खुल्दैन, जबसम्म त्यो मरेको मान्छे बेडबाट उठेर आवाज निकाल्दैन तबसम्म न्याय पाउँदैन रहेछ भनेर आज मलाई महसुस भयो।
अदालतबाट न्यायको अनुभूति भए पनि भारतीको आक्रोश रोकिएको छैन। सरकार सञ्चालक र राष्ट्रपति रामचन्द्र पौडेललाई उनले अहिले पनि कैयौं प्रश्नहरू उठाएकी छिन्। कसैको ज्यान लिएर परिवार उजाडिदिएको हत्यारालाई रातो मसी चोपेर हस्ताक्षर गर्दैमा आम माफी दिन मिल्छ भन्दै उनले प्रश्न तेर्साएकी छिन्।
एउटा हत्यारालाई फुल माला गाडीको पुरा रसकार निकाले, पुरा मन्त्री महामन्त्रीलाई जसरी स्वागत गर्दैन त्यसरी स्वागत गरेर निकालेको हो। त्यो चुनौती भनेको कसलाई दिएको हो? त्यो चुनौती कानुनलाई र हामी आम जनतालाई दिएको हो। यो चाहिँ हत्यारा हो भनेर घोषित गरेको मान्छेलाई एउटा राष्ट्रपति जस्तो मान्छे, अगुवा मान्छेले उसले एउटा पेनको कपीमा उसले सिग्नेचर साइन गरेर उसले निकाल्न अधिकार छ उसलाई? छैन।
भारती बिहानै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेकी थिइन्। पुनः दोहोरिएर रिगल जेल गएपछि कानुनी राज्यमा न्यायको जित भएको भन्दै धेरैले सर्वोच्च र आदेश दिने न्यायाधीशहरूको तारिफ गरेका छन्।
भारती भौतिक रूपमा पटक पटक ढलिन्, तर उनको आत्मविश्वास ढलेन। ढल्दै उड्दै गरेकी भारतीले रिगललाई उठ्नै नसक्ने गरी ढालेकी छन्। शक्ति र सामर्थ्य देखाएर नेतालाई चन्दा भेटी बुझाई लिगल सेटिङ मिलाएर बाहिरिएका रिगल फेरि पक्राउ परेसँगै उनको सबथोक लुटिएको छ। दसैँ मान्न फर्किए जस्तो मात्रै देखिएका उनी फेरि भित्रै पुगेपछि यो देशमा कानुनी राज्य र न्यायको जित भएको छ। रावणको जस्तो खुँडाको बलमा शक्ति देखाएर दिनदहाडै मान्छे मार्ने रिगल पानीले भिजेको मुसो जस्तो भएर जेल पुगेका छन्। यसले शक्ति सन्तुलनका लागि हो, अपराधका लागि होइन भन्ने प्रष्ट सन्देश दिएको छ। रिगलको पक्राउले दलबल मिलाएर सेटिङमा छुट्ने र छुट्न खोज्नेहरूको धोती खुस्किएको छ। सबैभन्दा गतिलो झापट सरकार र सरकार सञ्चालक र संविधान संरक्षकले भेटेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। शक्तिकै आडमा छुटेका गुण्डा नाइके रिगल फेरि खोरमा पुगे। यता खोरमै भएका पूर्व मन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझीहरूलाई छुटाउने प्रपञ्च चलिरहेको छ। अर्थात् राजनैतिक नेतृत्वकै सेटिङमा नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य अभियुक्तहरूलाई छुटाउन पुरापुर तयारी चलिरहेको सूचना सार्वजनिक भएको छ। यसकै लागि अनुसन्धान अधिकृतको सरुवा गरियो। अहिले अभियुक्तहरूलाई बयान फेर्न लगाएर चोख्याउने काम हुँदै गरेको विषय बाहिरिएपछि पीडित आशंकित बनेका छन्, सशङ्कित बनेका छन्। सरकारले शङ्कास्पद काम गरिरहेको छ। हेरौँ रिपोर्ट। सरकारको कठपुतली भएर राष्ट्रपति रामचन्द्र पौडेलले गुण्डा नाइके रिगलका लागि भत्काएको लिगल सिस्टम सर्वोच्चले उल्ट्याइदिएपछि सबैभन्दा धेरै नाङ्गे झार प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठ सहितको सत्ता बनेको छ। यति बेला सारा देश र सिस्टम एउटा अपराधी गुण्डाको चर्चा गर्न व्यस्त छ। ठ्याक्कै यही मेसो मिलाएर सरकारले त्योभन्दा ठुलो बदमासी नक्कली भुटानी शरणार्थी प्रकरणमा गर्न खोजिरहेको छ। अर्थात् आफ्नै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन करोडौं खाएर कालो करतुत गरेका पूर्व मन्त्री सहितका उच्च पदस्थलाई छुटाउन सिस्टम नै सक्रिय बनेको सूचना बाहिरिएको छ। र यसका लागि जिल्ला प्रहरी परिसर काठमाडौँले यसका योजनाकार र बिचौलियाहरूलाई झिकाएर गोप्य रूपमा भटाभट बयान लिइरहेको छ। उनीहरूले पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितलाई जोगाउने गरी बयान फेरेका छन्। प्रहरीले यसैसाथ लिएको निकै गोप्य बयानमा यसका योजनाकार वा मुख्य बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी र सन्देश शर्माले पूर्व मन्त्री सहितका उच्च पदस्थको नाम नै लिएका छैनन्, बरु विगतको आफ्नै बयानलाई फेरि इन्कारी बयान दिएका छन्। उनीहरूले बयान दिनुअघि पूर्व मन्त्रीका सहयोगीहरूसँग कुराकानी भएको समेत बुझिएको छ। जबकि उनीहरूले दिएको सप्रमाण सहितको बयानकै आधारमा उच्च पदस्थहरू पक्राउ परी पूर्वपक्षका लागि जेल चलन भएका हुन्।
प्रथमतः सप्रमाण बयान दिएकाहरूलाई फेरि झिकाएर बयान लिनु आफैमा शङ्कास्पद देखिन्छ। झन् यति गम्भीर मुद्दामा दोस्रो चरणको अनुसन्धान नै गुपचुप रूपमा गरी प्रतिवेदन बुझाउने तयारी प्रहरीले गरेपछि पीडितहरूमा आशंका बढेको छ।
यो त उहाँहरूलाई यो भुटानी शरणार्थी काण्डको मुद्दा चलेकोमा त ती एआइजीकालाई सरुवा गरेको, त्यो थुन्ने न्यायाधीशलाई दुर्गममा सरुवा गरेका कारणले चित्त बुझाएर रहन्छ नि। यो मुद्दा कमजोर बनाउनु त उहाँ गर्नुहुन्छ। अब यो कुरो नेपाली जनताले बुझ्ने।
भनेको त्यो पूर्व मन्त्रीहरू अब छुट्छन्?
म त यो देशमा 17,000 मार्ने चाहिँ प्रधानमन्त्री भएका देशमा यी सामान्य अपराध गर्ने किन जेल बस्दैनन्?
नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन चलिरहेकै बेला अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा गरिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको नेतृत्वमा रहेका एसएसपी दानबहादुर कार्कीबाट जिम्मेवारी खोसेर भूपेन्द्र बहादुर खत्रीलाई जिम्मा लगाइयो। उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख डाक्टर मनोज केसीबाट जिम्मेवारी खोसेर सोमेन्द्र सिंह राठौरलाई थमाइयो। जबकि उनीहरूले यो अनुसन्धानलाई अझै बलियो ढङ्गबाट गर्न थप 18 जना पीडितको जाहेरी लिएका थिए, तर उनीहरूको मनोबल नै गिराएर सरुवा गरियो। यो सब कङ्ग्रेस सभापति शेरबहादुर देउबाको ठाडो निर्देशनमा सरकारले गरेको स्रोतको भनाइ छ। जबकि उनीहरूको सरुवाबारे गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत जानकारी पाएका थिएनन्। उनी उपत्यका बाहिर रहेका बेला अनुसन्धान अधिकृतको सरुवा भएको उनी आफै बताउँछन्। आफूले यसको नैतिक जिम्मेवारी उठाए पनि यो चलखेल आफ्नो अनुपस्थितिमा भएको गृहमन्त्रीले केही समय अघि मात्रै हाम्रै स्टुडियोमा खुलासा गरेका थिए।
तैपनि उहाँहरूको सरुवा भयो।
किन सरुवा गरिया?
यसमा म के भन्छु, म अलिक धेरै कुरा गर्न चाहन्न, होइन। अब गृह मन्त्रालय अन्तर्गतकै भएकोले नैतिक जिम्मेवारीबाट म पन्छन मिल्दैन।
तपाईँको भयो।
अरू कुराको बारेमा म अहिले धेरै चर्चा गर्न चाहन्न।
त्यस्तो यसको अर्थ त्यस्तो अदृश्य शक्ति छ यहाँ जहाँ गृहमन्त्री पनि बाध्य हुनुपर्छ।
मैले चाहिँ अहिले थप चर्चा गरिनँ। अब इतिहासमा खुला बहस गर्नुपर्ने कुनै दिन आयो भने म बसौँ गरौँला, तर अहिले नैतिक जिम्मेवारी गृह मन्त्रालय अन्तर्गत भएको हुनाले मैले लिनपर्छ, लिन्छु।
यो खाले चलखेल पछाडिको उद्देश्य थुनामा रहेका ठुला बडालाई चोख्याउनकै लागि थियो भन्ने पुष्टि अहिले हुन खोज्दैछ। नत्र पहिलो चरणको अनुसन्धानमा पक्राउन परेका फरार 11 जनालाई 5 महिना पुगिसक्दा समेत प्रहरीले किन पक्राउ गरेको छैन? पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक सहित निरज राई र अशोक पोखरेल लगायतका 11 जना मध्ये एकजना पनि किन समातिँदैनन्? उनीहरू सुरुदेखि नै विदेशमा बसिरहेका छन्। अझ कतिपय खुनखार व्यक्तिहरूलाई त प्रहरीले अनुसन्धानमा पनि तानेको छैन। मुख्य बिचौलियाको भूमिकामा देखिएका बेचन झा न प्रहरीको खोजी सूचीमा छन्, न उनलाई पहिलो चरणको अनुसन्धानले प्रतिवादी नै बनाएको छ। मुख्य शङ्कामा भएर पनि उनी अहिलेसम्म अनुसन्धानको दायरामा नआउनु अर्को शङ्कास्पद विषय हो, किनकि उनले नै तत्कालीन गृहमन्त्री खाँड र सचिव टेकनारायण पाण्डेको ठगी गिरोहसँग भेट गराएका थिए।
आदेश हाकिमले आदेश दिएपछि मान्नु परेन, नभए जाहिर गरिदिन्छ, सरुवा गरिदिन्छ। उनीहरू त स्वाभाविक हो, छर्लङ्गै छ। यो भुटानी शरणार्थी काण्डमा यिनीहरू दोषी हुँदैनन्। यो अपराधीको व्यवस्था हो। के नेपाली काङ्ग्रेस अथवा शेरबहादुरको दबाब होला, मेरा काङ्ग्रेसलाई किन कारवाही मुक्त गर, प्रचण्डलाई सत्तामा भएनलाई गर्नु पर्यो। यो त उनीहरूको सत्ताको धन्दा हो। यो सिस्टममा अपराधीलाई सजाय हुँदैन।
अहिले अनुसन्धान लम्बिँदै जाँदा जनदबाब पनि कम हुँदै गएको छ। यस्तो अवस्थामा राजनैतिक नेतृत्वले मुद्दा कमजोर बनाएर आफ्ना विश्वासपात्रलाई छुटाउन व्यापक भूमिका खेलिरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सबैको दबाब झेल्नुभन्दा बरु बिरामी अवस्थामा आराम गर्नु नै ठिक ठानेका छन्। तर यता दबाबमै काम गरिरहेको प्रहरीले यसअघि सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, ठगी र लिखत कृत्यमा मुद्दा दायर गरे पनि अब सामान्य ठगीमा मुद्दा चलाउने तयारी गरेको विषयले झनै झस्काउने काम गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण भ्रष्टाचार र ठगीको विषय त हुँदै हो, तर यसलाई यतिमा मात्र सीमित गर्न सकिँदैन। यो घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि, विश्वसनीयता र प्रतिष्ठालाई समेत ध्वस्त पार्ने काम गरेको छ। यस्तालाई सामान्य ठगीमा ल्याएर सुनपानीले चोख्याउने होइन, बरु जिन्दगीभर कारावास गराउन आवश्यक देखिन्छ। देशको यसरी गिरेको नुरलाई अझै गिर्न नदिन प्रहरीले कुनै सम्झौता नगरी, कतैबाट प्रभावित नभई, दबावमा नपरी यसमाथि अनुसन्धान गरी यथार्थ बाहिर ल्याउनु पर्ने हो। तर राजनैतिक उद्देश्यकै लागि सरुवा बढुवा भएकाहरूले त्यो गर्छन् भन्नेमै शङ्का छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।